नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ बीपी इन्टरटेनमेन्ट। आज म तपाईहरुलाई फरक किसिमको भिडियो लिएर यहाँ उपस्थित भएको छु। तपाईहरुले यो स्टल देखाइरहेको छु र यो स्टलमा तपाईहरु किन मैले देखाएँ भन्नुहुन्छ होला। यो स्टल विश्वकै सबभन्दा सस्तो खाना पाइने ठाउँ हो। यहाँनिर 5 रुपैयाँमा सादा खाना भरपेट र 10 रुपैयाँमा ननभेज खाना भरपेट खाना पाइन्छ। यहाँ खानाले खाइराख्नु भएको छ। र यो विशेष गरी मृगौला पीडित परिवारको लागि सहयोगार्थ विभिन्न दाताहरूले सहयोग गरेको दाल चामलहरूले को कलेक्सन गरेर यहाँ खुवाउने गरिएको छ। यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु म। यो एउटा सहयोग सङ्कलनको समाज सेवाको नमुना पनि हो। यहाँनिर यति मात्र होइन, यहाँनिर अभर परेकाहरूको लागि भनेर 1 रुपैयाँमा सुत्नको पनि व्यवस्था गरिएको छ। यहाँहरूलाई म यहाँ लेखेरै राखेको छु भन्न चाहन्छु।
टुप्पी टुप्पी क्या सानो भाइ।
यो हाम्रो झापा जिल्ला दमकको कुरा हो।
के छ भने के कुरो उहाँको छोरा पनि मृगौला पीडित हुन्छ, छोरा पनि खुट्टा नचल्ने छ। अब बुवा त बिताइदियोस्, छोरा चाहिँ नबिताओस् भन्ने हाम्रो चाहना। सबैले अब 5 रुपियाँ 10 रुपियाँ खुवाइदिएर सहयोग गरेर त्यो खाएको पैसा चाहिँ मृगौला पीडितलाई हामी उता पठाउनवाला छौँ। र अलिकति अलिकति मिडियाहरूले नचिनेको कारणले गर्दा पनि यस कारणले चाहिँ चिनोस् भन्ने हामीले यो अभियान सुरु गरेको।
त्यो त हो, तर 5 रुपियाँमा खाना खुवाउनुभन्दा जुन तपाईँहरूले चामलहरू यहाँ खर्चिनु भएको छ त्यो सिधै बरु त्यसको रकम बापत सिधै चाहिँ तपाईँले बिरामी समक्ष पुर्याउनु भयो भनेदेखि चाहिँ बिरामीलाई छिटो उपचार हुने थियो।
अब त्यो यस्तो हो, म यस्तो रकममा किडनी पीडित जस्तो खुट्टा नभएको आँखा नभएको विदेशी जाने चेलीहरूलाई ठगिएको केसमा पनि म काठमाडौँदेखि म धेरै गएको, धेरै म यस्तो काम गर्दै गरेको आएको 5 वर्षदेखि म धेरै उठाएको। 100 रुपियाँ दिनेले कति वचन लाएर दिन्छ होइन। तर यो चाहिँ भनेको एउटा मृगौला पीडितलाई मात्रै नभएर सबैलाई समेटेको। जस्तो यहाँ अशोक दर्जीकोहरू साथीहरू खानु नपाएर 60जना यहाँ सिमेन्टमा लडिरहेको छ। यहाँको जनप्रतिनिधिहरू अब देखेर पनि नदेखे जस्तो गर्छ। उहाँहरूको लागि पनि यो किडनी पीडित चाहिँ जे होस् उहाँहरूले हामीसँग राम्ररी चिन्जान पनि छैन, किडनी पीडितलाई चाहिँ जे होस् चिनोस् भनेर प्रचार प्रसार पनि गर्ने तरिकाले गरेको हामीले।
यो जुन तपाईँले 1 रुपियाँमा अभर परेकाहरूलाई 1 रुपियाँमा सुताउने भन्नुभएको छ, यो चाहिँ के हो?
हजुर, जस्तो अब 5 रुपियाँमा सादा खाना र 10 रुपियाँमा चिकन खाना र रु 1मा चाहिँ सुत्न पाइन्छ भनेको पैसा नहुनेले फ्रीमा हो, हुनेले चाहिँ अभर परेको मान्छेहरूले एउटा रुमको 1 रुपियाँ हो।
त्यो चाहिँ कहाँ व्यवस्था गर्नुभएको छ?
कहाँ व्यस्त अब यी घरैमा कहीँ साथीभाइहरूको लजमा मैले भनेर साथीभाइहरूलाई सरसहयोग माग्छु, त्यही हो।
अर्को जुन 10,000मा विदेश जान पाइन्छ वाट भनेर क्वेसन मार्क पनि लाउनु भएको छ तपाईँको ब्यानरमा, त्यो के हो?
त्यो चाहिँ हाम्रो अब जति पनि हामी यहाँदेखि नेपालीहरू विदेशिनु पऱ्यो भनेको एकदम दुःखदायी त कुरो हो। अब होइन, ठगेर विदेश हामी गइरहेको हुन्छौँ, त्यही माथि नेपाल सरकारले 10,000मा जाने भन्छ अनि लिने चाहिँ उता त्यो एजेन्टहरूले 1.5 लाख 1 लाख दिन्छ। यसमा सबै युवाहरू मिलेर यसमा आवाज उठाउँ भन्ने मेरो चाहिँ आह्वान हो। र दोस्रो कुरो के हो भने नेताहरू यहाँदेखि जति पनि जान्छ विदेश जानु काम गर्नु गएको होइन, घुम्नु गएको। हाम्रो जति पनि नेपाली दाजुभाइहरू गएर रिमिटेन्सले यो देश चलिरहेछ, त्यही होइन, त्यही युवाहरू चाहिँ विदेशमा मरे, हात काटे खुट्टा काटेहरूको उहाँहरूको चासो छैन। एकदम युवाहरू मिलेर चाहिँ 10,000कोमा जाने ठाउँमा किन 1.5 लाख तिर्ने भन्ने सबै आह्वान गरेर चाहिँ सबै मिले 10,000 भन्दा नतिरौँ भन्ने हाम्रो धेरै यसमा सरकारको पनि ध्यान आकर्षण गयो भन्ने।
भन्ने हाम्रो धारणा हो।
यो जुन खाद्यान्न खुवाइरहनु भएको छ यसमा जुन चामल, सब्जी, तेलहरूको व्यवस्थापन कसरी भइरहेछ अहिले?
अब मान्छेले भन्छ बरु डाइरेक्ट सहयोग गर्नु नि त्यो किडनी पीडितलाई, किन यत्रो नाटक गर्नु भन्छ। अब चामल दिनेले चामल दिन्छ, तेल दिनेले तेल दिन्छ, नुन दिनेले नुन, होइन। तर मान्छेले एकैजनाको व्यक्तिको लागि 100, 500, 1500सम्म दिन्छ, 20,000 30,000 त दिँदैन। अहिले साराले दिनको 600जनाले खाना खाइरहेछ, साराले खाएको छ, सबैलाई समेटेर गर्दा त मान्छेले दिन्छ त हजुर।
अहिलेसम्ममा कति रकम सङ्कलन गर्नुभयो र कति प्लेट खाना बेच्नुभयो?
अब खाना प्लेट चाहिँ आजको दिनसम्ममा हाम्रो 4 दिन भयो, सधैँ चाहिँ अब 600 खाना हामीले त्यहाँनिर बाँड्थ्यौँ भने आज चाहिँ लगभग लगभग 900 खाना लगभग लगभग पुगिसक्यो। दुईचोटि खाना आज शनिबार भएको कारणले गर्दाखेरि अघि दुईचोटि खाना फेरि पकाइसक्यौँ होइन। आज त लगभग लगभग हाम्रो टार्गेट भनेको 900जना, सधैँ 600जना, शनिबारको कारणले गर्दा 300जना बढी।
अहिलेसम्म कति रकम सङ्कलन गर्नुभयो त सहयोगको लागि भनेर?
अब सहयोगको लागि त सहयोग त्यो पीडितलाई दिने भनेको चाहिँ हामीले बक्सामा राखेको छौँ, त्यो खोलेको छैनौँ। त्यो खोल्दाखेरि चाहिँ मिडिया बोलाएर हामी खोल्छौँ। अनि जो हप्तामा 50,000 पीडितलाई पुर्याउने हाम्रो लक्ष्य छ, नपुगेमा थपेर पुर्याउने।
फाल्टु रकमलाई चाहिँ के के प्रयोजनमा लगाउनु हुने योजना गर्नु भएको छ?
अब फाल्टु रकम त अब तेल मसला किन्दा दिनको 17,000 हुन्छ, 17,000 हुन्छ। अब 17,000मा अहिले अब यहाँको भनौँ न मै हुँ नेता हुँ जस्तो अब समाजसेवी हुँ भन्नेले चाहिँ मुखले धेरै सहयोग गरेको छ, हातले चाहिँ गरेको छैन, हातले चाहिँ सहयोग गरेको छैन। अहिले दिनको 17,000ले कति खर्च होला मात्रै भन्नु त, 5 रुपियाँ 10 रुपियाँ त उहाँको इच्छाले सहयोग गर्नुहुन्छ। कसैले खाना खानेले 4 दिन भयो हजुर।
कति दिन भयो सुरु गर्नुभएको?
सादा खानामा 17,000 खर्च हुन्छ।
यहाँनिर चाहिँ कस्तो वर्गको खाना खान चाहिँ कुन वर्गको मानिसहरू आइरहनु भएको छ?
अब यहाँ खाने चाहिँ अब मैले तपाईँले पनि हजुरले अघि देख्नुभयो होला होइन, रोडमा सुत्नेदेखि लिएर राजासम्मको चाहिँ क्षमता भएको मान्छेहरू यहाँ आएको हजुरले खुदै देख्नुभयो होला होइन। 50वटा बुलेटदेखि अब धरानदेखि आउनुभएको थियो, यहाँको खाना टेस्ट चाखेर जानुभयो, एकदम राम्रो लाग्यो। धेरै सोचेको भन्दा धेरै साथी धरानको साथीहरूले सहयोग पनि गर्नुभयो।
के छ खाना खाने रकममा उहाँहरूलाई पनि उति नै तिर्नुहुन्छ कि के छ?
उहाँहरू अब बुद्धिजीवी सर्कलको मान्छेले अब खाना खानुभन्दा पनि अब 50औँ गुणा उहाँहरूले धेरै अब सहयोग गरेर जानुभएको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैलाई म कुमार राईको तर्फदेखि म के भन्न चाहन्छु भने उहाँ किडनी पीडित हुनुहुन्छ शुक्रराज लिम्बू, कुनै पनि मिडिया गएर अहिलेसम्म काठमाडौँमा कुनै पनि नगएको कारणले गर्दा प्लिज मिडियाको साथीभाइलाई गइदिनु होला। काठमाडौँमा छ उहाँ हुनुहुन्छ र सक्नुहुन्छ भने सहयोग गरौँ, सक्नुहुन्न भने नराम्रो कमेन्ट प्लिज नगरिदिनु होला भन्न चाहन्छु।
तपाईँको यो खानाको अभियान कहिलेसम्म?
हाम्रो 1 महिना हो हजुर।
एक महिनासम्म गर्नुहुन्छ?
हजुर हजुर।